हामीले अहिले कालिका नगरपालिकाको भित्र सबै विद्यालयहरू चाहिँ भौतिक निर्माणको चाहिँ लगभग व्यवस्थापनमा राम्रो भइसकेको छ। अब यसलाई विद्यार्थीलाई शिक्षा गुणस्तर गर्ने विषयमा चाहिँ एउटा पक्षले मात्रै, नगरपालिकाले, स्थानीय सरकारले मात्रै चाहेर हुँदैन। त्यो शिक्षा जुन स्कुलमा शिक्षकले शिक्षा गर्छ त्यो शिक्षाको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो शिक्षकले चाहिँ यो स्कुलमा पढ्ने विद्यार्थी चाहिँ मेरै छोराछोरी हो, मेरै छोराछोरीले को यहाँ पढ्ने विद्यार्थी चाहिँ मेरो भाइ बहिनी हो भन्ने जुन उद्देश्यको साथ त्यहाँका शिक्षक साथीहरूले स्कुल गुणस्तर र शिक्षा गुणस्तर बनाउनको निम्ति उहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो सँगसँगै अभिभावकज्यूहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। अहिले चाहिँ अभिभावकज्यूहरूले चाहिँ हामीले चाहिँ स्कुल गएको छ गएको छैन हेर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। स्थानीय सरकारले अहिलेको चाहिँ जुन अनुगमन जुन गर्ने प्रयासहरू चाहिँ सधैँ त्यो शिक्षामा मात्रै लाग्दैन। उहाँहरूले महिनामा, वर्षमा, दिनमा कति दिन अनुगमन गर्ने कुरामा एक दिन अनुगमन गर्दैमा शिक्षक साथीहरू, त्यहाँको व्यवस्थापन साथीहरू चाहिँ हामी ठिक्क छौँ भन्ने बाटो भन्दा पनि मेरो विद्यालयमा आउने विद्यार्थी चाहिँ मेरै बाबु नानी बाबी हो, छोरछोरी हो, मलाई यसलाई यहाँबाट माथि हुर्काएर अगाडि बढाउनुपर्छ र यो स्कुलको नाम यो कालिकामा पढाउने शैक्षिक क्षेत्रको गुणस्तर माथि बढाउनुपर्छ भन्ने उहाँहरूले शिक्षकले जिम्मेवारी लिनुपर्छ। नगरपालिकाले, स्थानीय सरकारले चाहिँ त्यहाँको अवस्था के के छ, त्यहाँ अभाव के के छ भने हामीले अहिले सरसर हेर्दाखेरि अभावको रूपमा चाहिँ हामी हिजो भौतिक निर्माणहरूमा चाहिँ कमजोर थियो भने भौतिक निर्माण चाहिँ अहिले व्यवस्थापन भइसकेको छ। एकाध ठाउँमा चाहिँ केही बाँकी छ, व्यवस्थापन गर्नु बाँकी छ। अरू चिजलाई भन्ने कुरा चाहिँ हामी शिक्षामै गुणस्तर गर्ने हो। हामी शिक्षा गुणस्तर गर्नलाई सबै हिसाबले शिक्षक लाग्नुपर्ने, त्यसको व्यवस्थापन समिति लाग्नुपर्ने, नगरपालिकाले आफूले के जिम्मेवारी भन्यो त्यो जिम्मेवारीमा तीर पक्ष चाहिँ र अर्को अभिभावकले चाहिँ हामीलाई सरकारी स्कुललाई नै हाम्रो महत्त्वपूर्ण छ, सरकारी स्कुलमा लाई चाहिँ हाम्रो चाहिँ गरेको कुराहरू चाहिँ राम्रो छ। भोलिको भविष्यमा पनि हामीले यहाँबाट +2 मात्र कटाएर जाँदाखेरि नि भोलि हामीले चाहिँ सरकारी स्कुलबाट पढेर जाने र बोर्डिङ स्कुलबाट जाने पढाइमा त फरक पर्छ नि त, सेवा सुविधाको विषयमा फरक पर्ने कुराहरू हुन्छ। त्यस कारणले यसलाई चाहिँ गुणस्तर बनाउनको निम्ति शिक्षक, अभिभावक र त्यसको व्यवस्थापन समितिले चाहिँ बढी चासो दियो भने त्यो सँगसँगै नगरपालिकाले चाहिँ सहयोग साथ गर्यो भने अगाडि पक्कै पनि कालिका नगरपालिकाको हिजोको अवस्थामा चाहिँ गुणस्तरको हिसाबले यसलाई बिस्तारै रूपमा वृद्धि हुँदै जान्छ। यो अहिले तत्काल देखिने चिज होइन, अहिले गरेको छ, 2 वर्ष पछाडि यसको गुणस्तर देखिने भयो हुनाले हामीले जुन अवस्थामा चाहिँ कालिका नगरपालिकाले र जुन यो विद्यालय सुधारको निम्ति जुन वार्षिक रूपमा चाहिँ बजेटहरू विनियोजन गर्छ, यसको प्रगति भएको छ। यिनै कुरा राख्न चाहेँ मैले।
जस्तो अझ एउटा कुरा, अब कालिका नगरपालिकाको एउटा चाहिँ अभिभावककै रूपमा हुनुहुन्छ यहाँ, अहिले जनप्रतिनिधिहरूले गरेको कामलाई पनि यहाँले नजिकबाट निहालिरहनु भएको छ। जनप्रतिनिधिहरू ठिक ट्र्याकमा हिँडिरहेछन्?
अब अहिले यस्तो छ, हामीले जुन जनप्रतिनिधिले गरेको कामहरूले चाहिँ कालिका नगरपालिकामा जुन हिसाबले काम हुनुपर्ने हो, मान्छेले जनताले सोचेको जस्तो जुन हुनुपर्ने हो, त्यो अहिले तत्काल देख्नेवाला काम चाहिँ होइन। यो बिस्तारै बिस्तारै चाहिँ अहिले के छ भने जनप्रतिनिधिले हरेक कोणबाट चाहिँ गरेन होइन, सबैले आफ्नो घरको दुनो अगाडि मात्रै खाल्टो परेको देख्छ। सामूहिक रूपमा हेर्दा कालिका नगरपालिकाको भूगोलको अवस्था हेर्ने भने पहाड पनि छ, एमएसीको सम्म पनि छ, जुन हिसाबले अगाडि काम गरिरहेछ होइन, सबैलाई पूर्णत रूपमा एकैचोटि गर्नु छ भने बिस्तारै बिस्तारै विकासको कुराहरू हुने हो। अब अहिले हामीले चाहिँ जनप्रतिनिधिहरू प्रति जनताले चाहिँ गुनासो गर्ने गर्छ होइन, गुनासो के माने गुनासो गर्ने गर्छ भने यो चाहिँ अहिले भर्खर गरेर हुने, हामीले यो विषयमा जनप्रतिनिधिहरूले गरेको कामहरूलाई मूल्याङ्कन नगर्ने कुरा चाहिँ हामी 2 वर्ष 3 वर्ष पछाडि मूल्याङ्कन गर्ने होइन। कतिपय चिजहरू काम गर्दै जाँदा हामी यहाँ चाहिँ जस्तै कालिका नगरपालिका हेर्दा बाटोको विषयमा हेऱ्यो भने बाटै अलपत्र भएर बसेको हुन्छ, त्यो जनप्रतिनिधिले मात्रै जिम्मेवारी होइन नि त। त्यो जुन ठेकदारले चाहिँ काम गर्दैन भने जनप्रतिनिधिप्रति आक्रोश भएर आउने कुराहरू हुन्छ। त्यो चिजलाई चाहिँ सबै जनताले बुझ्नुपर्ने हो। नगरपालिकाले काम गरेको उल्लेखनीय काम त मैले भनिहालेँ। शैक्षिक सुधारमा चाहिँ हाम्रो हिजोको अवस्था हेर्दा अहिले धेरै परिवर्तन भइरहेछ, बाटोको अवस्थामा हेर्दा धेरै परिवर्तन भइरहेछ। हामीलाई एउटा कुरा मात्रै के छ भने हामीले अहिले भर्खरै भन्दा अहिले भर्खरै हुँदैन, त्यसको विधि नियम कानुन सबै पुर्याएर काम गर्ने हो नगरपालिकाले। कसैले व्यक्तिको घर अगाडि बनाउँदा भन्दा बन्ने कुरा चाहिँ होइन। त्यस कारणले हामीले हेर्दा हिजोको यो जुन नगरपालिका जुन अवस्था सिर्जना भयो त्यो हिसाबले अहिले जाँचेर हिजो गाविसबाट नगरपालिका हुँदै जाँदाखेरि कालिका नगरपालिकाको चाहिँ विकासको चाहिँ धेरै राम्रो, धेरै अगाडि बढेको छ।
तर कोही कोही व्यक्तिगत हिसाबले चाहिँ यो भएन त्यो भएन भन्ने कुरा त आउँछ नै, काम गर्ने मान्छेलाई मात्र आउने, घरमै सुतिरह्यो भने त्यो कुरा आउँदैन। सामान्य हिसाबले विकासको काममा चाहिँ हाम्रो नगरपालिकाले राम्रो गरेछ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ। अब केही केही चिजहरू आउन सक्छ, कोही कोही पक्ष प्रतिपक्ष पनि हुनसक्छ, कहीँ कहीँ चिजहरू चुकेको हुनुपर्छ। त्यो चुकेको ठाउँमा चाहिँ हामीले चाहिँ एउटा फेसबुक मार्फत नभइकन, एउटा युट्युब मार्फत नभइकन हाम्रो चाहिँ काममा चाहिँ कालिका नगरपालिकालाई समृद्धि बनाउन यो चिज गर्नुपर्छ भनेर जुन जनप्रतिनिधिहरू भएको ठाउँमा चाहिँ हामीले त्यो चिजहरू बुझाउनु छ भने अब त्यो चाहिँ कालिका नगरपालिका विकासमा अझ राम्रो हुन्छ। हामीले अहिले जति विकास गरेका छ त्यतिले मात्रै पुग्दैन। साँच्चै भने कालिका नगरपालिकालाई विकास त धेरै चाहिएको छ, तर यो क्रमिक पथमा हुँदै जाने हो। अहिले हामी नगरपालिकाको जनप्रतिनिधि आइसकेपछि आज छैटौँ वर्ष पार गरेर सातौँ वर्षमा लागेको छ। मलाई अर्को सातौँ वर्ष पार गरेर जाँदाखेरि हामीले अझ योभन्दा प्रगति भएको, यो भयो त्यो अगाडि बढेको चाहिँ हामीले पक्कै पनि देख्न पाउँछ। यो चाहिँ सबैले विश्वास र भरोसा गर्नुपर्ने चिज हो। नियमित रूपमा हुने चिजलाई यो काम गरिरहेछ नगरपालिकाको जनप्रतिनिधि साथीहरूले।